कहाँबाट हेर्न आइपुग्नु भएको छ, आफ्नो परिचयसहित अलिकति भनिदिनु न।
ए, म चाहिँ कमला अधिकारी। हामी चाहिँ यहीँ बस्छौँ।
हजुर,
अनि आज सपोर्टको लागि चाहिँ।
आज इटालीसँग नेपालले खेल्दैछ, तपाईँले के आशा गर्नुभएको छ नेपाली टिमबाट?
अब आशा त राम्रै होस् भन्ने सबैलाई नै हुन्छ होइन, राम्रै हुन्छ होला, हेरौँ।
पहिलो खेल इङ्ल्यान्डसँग नेपालले 4 रनले हार्यो जम्मा होइन, त्यो गेम हेर्नुभयो कि भएन, कस्तो लाग्यो नेपाल गेमको?
त्यो आइन, त्यसमा आइन बाबु। तर ठिक छ, खेल्दा खेल्दै एकदम प्र्याक्टिस गरेको हो हाम्रो टिमले पनि। अब भएन लास्टमा त्यो ठिकैको थियो, सम्झिनु त्यसलाई।
यो
पहिलो दिनमा जति एकदम धेरै आउनु भएको थियो, तपाईँ त आउनु भएको छैन होला। आज खासै मान्छे देखिएको छैन, खासमा के हो?
आज त धेरै कम हुनुहुन्छ मान्छेहरू। मैले पनि भिडियोमा हेरे अनुसार चाहिँ आज थोरै देखिरहेको छु।
जस्तो तपाईँ पनि एउटा रातो चन्द्र सूर्य अङ्कित झन्डा ल्याउनु भएको छ, जर्सी पनि लाउनु भएको छ। यो जर्सी सहित आउँदाखेरि चाहिँ छुट्टै अनुभव हुँदो रहेछ कि रहेन रहेछ?
हजुर, हाम्रो नेपालबाट आउनुभएको छ सपोर्टर भाइहरू, उहाँहरूले ल्याइदिनु भएको गिफ्ट हो यो चाहिँ।
हजुर।
अनि यो लगाएर चाहिँ हामी आज हेर्नलाई
हजुर, कतिको उत्साहित हुनुहुन्छ? नेपाली टिमलाई के भन्न चाहनुहुन्छ?
एकदम उत्साहित छ, बधाई छ, राम्रो खेल्नु होला भन्न चाहन्छु।
तपाईँ आफै मुम्बईमा बसिरहनु भएको मान्छे, मुम्बईमा नेपालको सबै गेम हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ दिदी?
आजै हो फर्स्ट टाइम हेरेको,
ए
फर्स्ट टाइम आज हो।
बढ्यो, लड्डु बढ्यो, जित्नु बढ्यो, सिधै सुदूरपश्चिमबाट।
हो, कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर, हामी सुदूरपश्चिम असमबाट।
कहिले कहिले आउनुभयो नेपाल खेल हेर्न?
हामी चाहिँ अस्ति इङ्ल्यान्डको म्याच हेर्नै आएको अस्तिदेखि नै। अब बस्नु चाहिँ इन्डियामै बस्छु, तर
तपाईँको अलिकति परिचयसहित भनिदिनु भने हामीलाई सजिलो हुन्छ।
मेरो नाम करण साउन्द, सुदूरपश्चिम असमबाट। अनि हामी बस्नु चाहिँ मुम्बईमा बस्दैनौँ, इन्डिया बस्छु, बाहिर मध्य प्रदेशमा बस्छु। म्याच हेर्नलाई नै यहाँ मुम्बई आएको।
कस्तो रह्यो त नेपालको पहिलो खेल, तपाईँलाई कस्तो लाग्यो त? लास्ट ओभरको अलिकति तपाईँको अनुभव सुनाइदिनु न।
त्यो दिन लास्ट अनुभव त्यो एक्सप्लेन नै गर्न सकिनँ क्या सर। त्यो म्याच हेरिरहेको थियौँ, हामीले पहिले सोचेको पनि थिएनौँ कि यति राम्रो जान्छ भनेर। अनि त्यसपछि म्याच जाँदै गयो, जाँदै गयो, जाँदै गयो, म्याच एकदम राम्रो भयो। नेपालले अनि कति 18 ओभरसम्म चाहिँ नेपालले जित्छ नै लागिरहेको थियो। अनि त्यसपछि गुलसन झाको विकेट जाँदाखेरि त्यसपछि के भन्ने के भन्ने भन्ने त्यो एक्सप्लेन नै गर्न सकिनँ क्या सर त्यो।
अब तपाईँ सुदूरपश्चिमको पनि फ्यान हुँदो रहेछ होइन, हामीले नेपाल प्रिमियर लिग हेरेर आएको बानी होइन, यहाँ आएर एकैचोटि वानखेडे रङ्गशालामा हेर्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो, के फरक हुँदो रहेछ?
हजुर एकदम। अब हामी चाहिँ त्यहाँ चाहिँ ओभरअल, यहाँ चाहिँ ओभरअल नेपाल टिमलाई सपोर्ट गर्न आइन्छ, त्यहाँ चाहिँ अलिकति बायस्ड भइन्छ सुदूरपश्चिमतिर, त्यही पनि ठिक छ। अब भाइब राम्रै छ, दुइटै एउटै छ भाइब।
सबै गेम हेर्नुहुन्छ नेपालको?
पुरै
तपाईँले अघि भन्नुभएको स्लोगन भन्नु न।
खेल्नु पऱ्यो, लड्डु पऱ्यो, जित्नु पऱ्यो, जय नेपाल।
म नेपाललाई सपोर्ट मात्र होइन, यहाँको म्यानेजमेन्ट पनि के छ यताउता हेर्नलाई हामी राइफलले बाहिर बसेका छौँ। नेपालको राम्रो प्रदर्शन भइरहेको छ। आज हामी उत्कृष्ट प्रदर्शन गर्नेछन् खेलाडीहरूले, उच्च मनोबलका साथ छन्। नेपालले आजदेखि विजयको सुरुवात गर्नेछ भन्दै हामी सम्पूर्ण नेपाली फ्यानहरू सहित म पनि यो हामी स्टेडियमको बाहिर उपस्थित भएका छौँ।
दाइ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, कोषाध्यक्ष जस्तो हुनुहुन्छ, पहिलो खेलमा हामी इङ्ल्यान्डसँग नजिक पुगेर पनि हार्यौँ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो गेमको लास्ट स्टेपमा हामी गएर पुरा हार्दाखेरि?
सबै लास्टसम्म हामीले लास्ट 19 ओभरमै जित्छौँ जस्तो लागेको थियो, तर के गर्ने परिस्थितिले गर्दाखेरि अब हामी 4 रनले हार्न पुग्यौँ। हामी खेल हो, तर हामीले हाम्रा खेलाडीहरूले प्रदर्शन गरेको खेल उत्कृष्ट छ, हामी खुसी छौँ र हाम्रो फ्यानहरू पनि खुसी हुन्छ। तर अब हार्दाखेरि दुःख हुन्छ, तर हाम्रो अरू बेलाको खेलभन्दा हाम्रो खेलाडीहरू फिट छन् होइन, लाइन लेभलमा छन्, राम्रो खेल्छन्। हामी क्वालिफायरमा जान्छौँ भन्ने हामी आत्मविश्वासका साथ।
अब दुईवटा
नेपाललाई के भन्न चाहनुहुन्छ इटालीसँगको खेल अगाडि चाहिँ? तपाईँ एउटा पदाधिकारीको हिसाबले त भनिहाल्नु भयो होइन, क्रिकेट समर्थकको हिसाबले पनि भनिदिनुहोस् न नेपाली टिमलाई के छ?
अब सर, अब क्रिकेट क्यानको पदाधिकारी भन्दा पनि म क्रिकेट फ्यानको हिसाबले झन् जित्नै पर्छ, जित्छौँ जित्छौँ भन्छौँ नि हामी जित्छौँ, हामी कन्फिडेन्ट छौँ। अनि यो मात्र होइन, सुपर एटमा गएर पनि हामी एक दुईवटा गेमहरू अझ जित्न सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुरको शुभ नाम, कहाँदेखि आइपुग्नु भयो मुम्बईमा?
मेरो नाम टेकेन्द्र सुवाल हो, म चाहिँ कैलाली धनगढीबाट आएको।
कति दिन भयो यहाँ नेपालको गेम हेर्न आउनु भएको कि यहीँ बस्नुहुन्छ के?
आज फर्स्ट क्याम्प हो, 15 र 17 तिनवटा क्याम्प।
सबै गेम आज आउनु भएको?
हजुर।
ए, नेपालले पहिले इटालीसँग खेल्दैछ दोस्रो खेलमा होइन, के सोच बनाएर आउनु भएको छ?
अब सोच भन्नाले अब हामीले समर्थन गर्ने हो होइन, हाम्रो टिमको लागि हामी पूर्ण समर्थन लिएर हामी जित्छ भन्ने आत्मविश्वासका साथ यहाँ आएका छौँ।
इङ्ल्यान्डसँगको खेल हेरेपछि तपाईँ पहिलोपटक हेर्न आउनु भएको छ होइन, इङ्ल्यान्डको खेलले आशा जगाएको हो तपाईँलाई?
आशा भन्दा नि हामी आउने प्रोग्राम नै थियो होइन।
हजुर।
आशा भन्नाले अब त्यो हामीले टिकट नपाएको कारणले चाहिँ हामी ढिलो आएको हो, उसमा चाहिँ हामीले टिकट भेटाएको पाएनौँ।
यो नेपालको जर्सी, नेपालको झन्डा लिएर भारतमा आएर भारतको भूमिमा नेपाललाई समर्थन गर्दा कस्तो लागिरहेको छ?
एकदम यो झन्डा, टोपी र यो जर्सी लगाएर यहाँ उभिरहँदा आफूलाई चाहिँ एकदम गर्वको महसुस भएको छ।
नेपाली टिमलाई के भन्न चाहनुहुन्छ आजको खेल अगाडि?
नेपाली टिमलाई अब अग्रिम जितको शुभकामना दिन चाहन्छु। जसरी पनि जित्नै पर्ने हो, अब जित्छ भन्ने चाहिँ आशा छ हामीलाई।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
हजुर, मेरो नाम याम कुमार हो। म चाहिँ झापाबाट आएको, झापा काँकरभिट्टाबाट। अस्ति 8 तारिकदेखि नै म यहीँनिर छु। 8 तारिकदेखि जो हाम्रो इङ्ल्यान्डको जो म्याच थियो हाम्रो, त्यो पनि हेऱ्यो। अन्तिममा गएर चाहिँ साह्रै अब एउटा के भने त्यसलाई एउटा हाम्रो एक्सपिरियन्सको कारणले होला या के को कारणले होला, त्यो जस्तै अन्तिम ओभरमा गएर चाहिँ हामी चुक्यौँ। त्यो पहिला योभन्दा अगाडि पनि साउथ अफ्रिकासँग जसरी चुकेको थियो, त्यही भएर पनि एउटा अर्को फेरि ब्याक टु ब्याक वर्ल्ड कपमा हामी यसरी नराम्रो तरिकाले चुक्यौँ। तर आशा छ अब यो जहाँबाट हामी यसरी चुकेका छौँ, आउने दिनमा चाहिँ यो हामीले चाहिँ राम्रो गर्छौँ होला भन्ने चाहिँ आशा छ एकदम डेफिनेटली।
नेपाललाई के भन्न चाहनुहुन्छ?
होइन, हामीले नेपालले राम्रोसँगले खेलिरहेको छ अहिलेसम्म जति पनि गरेर। तर एउटा के हो भने हाम्रो एउटा जो अन्तिम ओभरमा हमेसा हामीहरू अन्तिम ओभरमा गएर चाहिँ चुक्ने गर्छौँ, यो चिजहरू चाहिँ हेबिटमा नबसोस्, यो जो ब्यारियर छ यो चाहिँ तोडियोस् भन्ने चाहिँ म त्यो चाहन्छु। र मलाई आशा छ हामीहरू राम्रो गर्छौँ र तिनटै म्याच चाहिँ हाम्रो राम्रो तरिकाले जितेर चाहिँ सुपर एटमा जान्छौँ भन्ने चाहिँ आशा गरेको छु।
हस्, thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.